नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 26 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ हानगुगे छुग मुन्वा वा उम्सिक मुन्वा। यसको अर्थ कोरियाको आवास संस्कृति र खाद्य संस्कृति अथवा सरल भाषामा कोरियाको बसाई संस्कृति र खानाको संस्कृति। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खाजोक्किरी यसको अर्थ परिवार बीच अथवा परिवारसँग। खामसाहादा यसको अर्थ धन्यवाद। खाप्सी यसको अर्थ मूल्य। खात्ता यसको अर्थ उस्तै हुनु। खेइन यसको अर्थ निजी, व्यक्तिगत। खेइन बेल्लो यसको अर्थ व्यक्तिगत रूपमा। खसिल यसको अर्थ बैठक कोठा। खनगाङ यसको अर्थ स्वास्थ्य। खेलगुवा यसको अर्थ परिणाम। ख्यरोनसिक यसको अर्थ विवाह र विवाह समारोह दुवै अर्थ हुन्छन्। ख्यङ्गु यसको अर्थ अवस्था। खेजल यसको अर्थ ऋतु। खोगी यसको अर्थ मासु। खोह्याङ यसको अर्थ गाउँ, जन्मस्थल। खोत यसको अर्थ तुरुन्तै, चाँडै, छिट्टै। खोङवन यसको अर्थ पार्क। ख्योथोङ यसको अर्थ यातायात। ख्योह्वान यसको अर्थ साट्नु। खुग्यङहादा यसको अर्थ अवलोकन गर्नु, हेर्नु। खुदु यसको अर्थ पार्टी सुज। खुक यसको अर्थ सुप, झोल। खुक्कुरुत यसको अर्थ सुपको कचौरा। खुरम्यो यसको अर्थ हो त। खुक्सु यसको अर्थ चाउचाउ, थुक्पा, थुक्पा जस्तै सुपवाला नुडल। खुकजाङ यसको अर्थ फिल्म हल, थिएटर। खुन्छ यसको अर्थ वरिपरि। खुल यसको अर्थ हरफ, लेख। खिम यसको अर्थ समुद्री लेउको पेपर, सिविड पेपर। खिमबाप यसको अर्थ समुद्री लेउमा बेरेको परिकार। काकदुकी यसको अर्थ मुलाको टुक्रा पारी बनाइएको अचार। केकुत्थादा यसको अर्थ सफा हुनु। कोक यसको अर्थ अनिवार्य। कोथ यसको अर्थ फूल। कुल्दा यसको अर्थ उमाल्नु। नानुदा र नानुई यसको अर्थ बाँड्नु, विभाजन गर्नु। नामु यसको अर्थ रुख। नाइफु यसको अर्थ नाइफ, चक्कु। नाथानेदा यसको अर्थ देखाउनु, दर्शाउनु। नानबाङ यसको अर्थ तातो कोठा। नेङबाङ यसको अर्थ चिसो कोठा। नाल यसको अर्थ दिन। नाल्सी यसको अर्थ मौसम। नेयोङ यसको अर्थ विषय। नेङम्यन यसको अर्थ चिसो चाउचाउ, चिसो नुडल। नल्दा यसको अर्थ चौडा हुनु, फराकिलो हुनु। नुप्ता यसको अर्थ पल्टिनु। थाउमे यसको अर्थ अर्कोचोटि, अर्को पटक। थात्ता यसको अर्थ बन्द गर्नु। थाक यसको अर्थ कुखुरा। थाम यसको अर्थ पर्खाल। थाम्बे यसको अर्थ चुरुट। थाप्ताफादा यसको अर्थ उकुसमुकुस हुनु। थेदाप यसको अर्थ उत्तर। थेमुन यसको अर्थ मुख्य गेट, मेन गेट। थेसिन यसको अर्थ सट्टा। थेजप्फादा।
यसको अर्थ सेवा सत्कार गर्नु, खाना पस्किनु, सर्भ गर्नु। थेहे यसको अर्थ बारेमा। थउन यसको अर्थ गर्मी। थोङसा यसको अर्थ क्रिया। थोङसी यसको अर्थ त्यही समयमा अथवा एकै समयमा। थोङजी यसको अर्थ जाडोको सङ्क्रान्ति। थुदा यसको अर्थ राख्नु। थुल्ल फोदा यसको अर्थ वरिपरि हेर्नु। थुसिन यसको अर्थ खाएको। थुल्दा यसको अर्थ उठाउनु, बोक्नु, उचाल्नु। थुर खादा यसको अर्थ भित्र जानु। तकबोक्की यसको अर्थ तकबोक्की, यो चाहिँ राइस केकबाट बनेको एउटा स्पाइसी खानेकुरा हो। मादाङ यसको अर्थ आँगन। मारु यसको अर्थ भुइँ, काठको भुइँ। माउमे थुल्दा यसको अर्थ मन पर्नु। माछिदा यसको अर्थ सकाउनु, समाप्त गर्नु। माछ्यदो यसको अर्थ सकाए पनि। माथु यसको अर्थ माठ। मान्था यसको अर्थ धेरै हुनु। मेप्दा यसको अर्थ पिरो हुनु। मन्ज यसको अर्थ पहिला। मल्दा यसको अर्थ टाढा हुनु। मुल्लोन यसको अर्थ अवश्य पनि र स्पष्ट रूपमा दुवै अर्थ हुन्छन्। मियकुक यसको अर्थ समुद्री लेउको सुप। मिचुल यसको अर्थ अन्डरलाइन। फानछान यसको अर्थ परिकार, साइड डिस। फाप यसको अर्थ भात। फापखुरुत यसको अर्थ भातको कचौरा। फाङमुन यसको अर्थ कोठाको ढोका र भ्रमण दुवै अर्थ हुन्छन्। फाङबादाक यसको अर्थ कोठाको भुइँ। फेर्यहादा यसको अर्थ ध्यान दिनु, एक आपसमा विचारशील हुनु, सहानुभूति देखाउनु, कन्सिडरेट हुनु। फेरान्दा यसको अर्थ बारदली, बरन्डा। फोजुङगुम यसको अर्थ जमानत रकम अथवा सुरक्षा रकम। फोथोङ यसको अर्थ प्राय। फोकनाल यसको अर्थ अति गर्मी दिन। फुबुन यसको अर्थ भाग। फुलफ्यन यसको अर्थ असहज। फिग्योहादा यसको अर्थ तुलना गर्नु। फिसादा यसको अर्थ महँगो हुनु। फिन्खाने यसको अर्थ खाली स्थान। पाल्लेरुल नल्दा यसको अर्थ लुगा सुकाउनु। पाल्ली यसको अर्थ छिटो। पाङ यसको अर्थ पाउरोटी। सामुसिल यसको अर्थ अफिस। सायोङहादा यसको अर्थ प्रयोग गर्नु। साजिन यसको अर्थ फोटो। सानछेक यसको अर्थ जगिङ। साल्दा यसको अर्थ बसोबास गर्नु, बस्नु। सामगेथाङ यसको अर्थ सिङ्गलै उसिनेको कुखुराको सुप। साङथे यसको अर्थ अवस्था र अर्को साङह्वाङ यसको अर्थ पनि अवस्था हुन्छ। से यसको अर्थ नयाँ। सेजिप यसको अर्थ नयाँ घर। सेङ्गाखादा यसको अर्थ सोच्नु, विचार गर्नु। सेङसनगु यसको अर्थ पोलिएको माछा। सेङसनहुई यसको अर्थ काँचो माछा। सेङ्गिल यसको अर्थ जन्मदिन। सोगेहादा यसको अर्थ परिचय गराउनु। सोफा यसको अर्थ सोफा। सोन्निम यसको अर्थ पाहुना, ग्राहक दुवै अर्थ हुन्छ। सोन यसको अर्थ हात।
सुरी यसको अर्थ मर्मत। सोरिरुल खुगे नेदा यसको अर्थ आवाज ठुलो गर्नु, आवाज ठुलो निकाल्नु। सुज यसको अर्थ चम्चा र चपस्टिक सेट। सुतगाराक यसको अर्थ चम्चा। सिवन हादा यसको अर्थ शीतल हुनु। सिजाक द्वेदा यसको अर्थ सुरु हुनु। शिक्षा येजल यसको अर्थ खानाको शिष्टाचार। सिकथाक यसको अर्थ खानाको टेबल। सिल्लाङ यसको अर्थ दुलहा। सिनबाल यसको अर्थ जुत्ता। सिनबु यसको अर्थ दुलही। सिरोहादा यसको अर्थ मन नपराउनु। सालसाल हेजिम्यन यसको अर्थ चिसो भयो भने। सिप्ता यसको अर्थ चपाउनु। सिप्नुन यसको अर्थ चपाउने। आरेत साराम यसको अर्थ जुनियर। आफाथु यसको अर्थ अपार्टमेन्ट। आनबाङ यसको अर्थ घरको मुख्य कोठा, घरको सबभन्दा ठुलो कोठा। आन्जा यसको अर्थ बसेर। येगी हादा यसको अर्थ कुरा गर्नु। अरुण यसको अर्थ वयस्क, वरिष्ठ, अडल्ट र सिनियर दुवै अर्थ हुन्छ। अगुतनादा यसको अर्थ अनुकूल नहुनु, मेल नखानु। यरनारा यसको अर्थ विभिन्न देश। अरिन यसको अर्थ जवान अथवा सानो उमेरको। यरबुन यसको अर्थ यहाँहरू। यरुमकाजी यसको अर्थ ग्रीष्मसम्म, गर्मीसम्म। यहेङ यसको अर्थ भ्रमण। यनग्यल द्वेनुन यसको अर्थ जोडिने। येपुदा यसको अर्थ सुन्दर हुनु। येवे यसको अर्थ अपवाद, एक्सेप्सन। येजन यसको अर्थ विगतमा, पहिलै, धेरै अघि। येजल यसको अर्थ शिष्टाचार, मर्यादा। ओगोकबाप यसको अर्थ पाँच प्रकारको अन्नको भात। ओनदोल यसको अर्थ जाडोमा घर तताउने प्रणाली। ओम्गिदा यसको अर्थ सार्नु, ओसार पसार गर्नु। वानसङहादा यसको अर्थ पुरा गर्नु। योजुम यसको अर्थ आज भोलि। उन्दोङहादा यसको अर्थ व्यायाम गर्नु। उम्सिक मुन्ह्वा यसको अर्थ खाद्य संस्कृति, खानाको संस्कृति। ईसाहादा यसको अर्थ बसाइ सार्नु। इयजिमुल यसको अर्थ जारी रहनु र निरन्तर, दुवै अर्थ हुन्छन्। इयागी यसको अर्थ कुराकानी। इन्सा यसको अर्थ अभिवादन। छुग मुन्ह्वा यसको अर्थ आवास संस्कृति, बसाई संस्कृति। छारी यसको अर्थ सिट, ठाउँ, दुवै अर्थ हुन्छ। छाक्दा यसको अर्थ सानो हुनु। छाङ्न्यन यसको अर्थ गत वर्ष। छर्यमहादा यसको अर्थ सस्तो हुनु। छन यसको अर्थ अघि, पहिला। छिखिदा यसको अर्थ पालना गर्नु। छिख्या हानुन यसको अर्थ पालना गर्नुपर्ने। छप्सी यसको अर्थ प्लेट। छप्सीए थरस यसको अर्थ प्लेटमा निकालेर। छतगाराक यसको अर्थ चपस्टिक। छङ्निहादा यसको अर्थ व्यवस्थापन गर्नु। छङमाल यसको अर्थ साँच्चै। छङवल देफोरुम यसको अर्थ चन्द्रपात्रोको पहिलो पूर्णिमा। छेइल यसको अर्थ सबैभन्दा। छोप्दा यसको अर्थ साँगुरो हुनु। छोवाहादा यसको अर्थ मन पराउनु। छुग यसको अर्थ बसोबास, आवास। छुछाहादा यसको अर्थ पार्किङ गर्नु। छुङ यसको अर्थ मध्य, बीच। छुङ्गाङ यसको अर्थ केन्द्र, मध्य भाग। छिनान यसको अर्थ विगत अथवा गत। छिबुङ यसको अर्थ छाना। चिगे यसको अर्थ सुप, बाक्लो सुप। चिम यसको अर्थ स्टिम, भाप। छाङमुन यसको अर्थ झ्याल। छनछनी यसको अर्थ बिस्तारै। छोदे यसको अर्थ निमन्त्रणा। छुक्खाहादा यसको अर्थ बधाई दिनु। छुलगुनहादा यसको अर्थ काममा जानु। छिखिन यसको अर्थ चिकेन। खेइखु यसको अर्थ केक। थेकबे यसको अर्थ कुरियर, पार्सल। थुकब्यरादा यसको अर्थ विशेष हुनु। फाथी यसको अर्थ पार्टी। फातचोक यसको अर्थ रातो सेमीको जाउलो अथवा खिर पनि भन्न सकिन्छ। यो चाहिँ एउटा स्वीट डिस हुन्छ। फ्यल्लीहादा यसको अर्थ सहज हुनु। फोजाङहादा यसको अर्थ प्याकिङ गर्नु। फोखु यसको अर्थ काँटावाला चम्चा। फ्योह्यन यसको अर्थ अभिव्यक्ति। फिगोनहादा यसको अर्थ थकित हुनु। फिउदा यसको अर्थ पिउनु, चुरोट पिउनु। हाजिमान यसको अर्थ भए तापनि। हाङ्गाहादा यसको अर्थ फुर्सदिलो हुनु। हानसिक यसको अर्थ कोरियन खाना। हानओक यसको अर्थ परम्परागत कोरियन घर। हराखादा र हयोङहादा यिनी दुईटैको अर्थ अनुमति दिनु। ह्यनग्वा यसको अर्थ प्रवेशद्वार। ह्यनग्वामुन यसको अर्थ प्रवेशद्वारको ढोका। होक्सी यसको अर्थ सायद र यदि दुवै अर्थ हुन्छन्। ह्वाबुन यसको अर्थ गमला। ह्वागिनहादा यसको अर्थ चेकजाँच गर्नु। ह्वार्योङहादा यसको अर्थ उपयोग गर्नु। हिउगा यसको अर्थ बिदा। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।